हेलो एभ्रिवान, आज म हजुरहरूलाई कर्सेट फ्लावर ब्रेसलेट बनाउने सजिलो तरिका सेयर गर्नेछु। फर्स्टमा हामीलाई रिङ चाहिन्छ, हजुरले चुडाको पनि लिन सक्नुहुन्छ। अनि ग्रिन कलरको यार्न, फ्लावरको लागि ब्लू यार्न। मैले हुक चाहिँ 2.5 mm को युज गर्नेछु। यति सामान भएपछि अब हामीले ब्रेसलेट बनाउनेछौँ। फर्स्टमा हामीले यो रिङलाई कट गर्नुपर्ने हुन्छ। यसरी हजुरले कट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मैले कट गरिसकेँ। अब मैले ग्रिन कलरको यार्न युज गर्नेछु। यसरी अब हजुरले चेन गराउनु पर्ने हुन्छ, 1 चेन, यसरी 1 चेन गराउनु अनि यसलाई हल्का टाइट गरिदिनु अनि टुप्पातिर लगेर जानुहोला। त्यसपछि हामीले सिङ्गल क्रोसेट गराउनु पर्ने हुन्छ। सिङ्गल क्रोसेट 1 गराउनु, सिङ्गल क्रोसेट 1, फेरि next single crochet 2, single crochet 3। देख्न सक्नुहुन्छ यो यस्तो बन्छ। Single crochet 4, single crochet 5, single crochet 6। यसरी नै हजुरले बुन्दै जानुपर्ने हुन्छ। यो यहाँसम्म देख्न सक्नुहुन्छ मैले बुनिसकेँ। हजुरले नै यसरी नै बुन्नुपर्ने हुन्छ। हजुरको रिङसम्म ठ्याक्क फर्स्टदेखि लास्टसम्म बुन्दै जानुपर्ने हुन्छ सिङ्गल क्रोसेट। अब हजुरले हल्का लङ यार्न राखेर कट गरिदिनु यसरी। अब हामीले यो बाँकी रहेको यार्नलाई सियोको सहायताले लुकाउनेछौँ। यसरी हजुरले यो माथिबाट यसरी सियो घुसाएर बाहिर निकालिदिनु होला। अनि यो रहेको यार्नलाई यसरी कट गरिदिनु। यति गरेपछि हाम्रो यो यार्न पनि लुकिहाल्यो। देख्न सक्नुहुन्छ हाम्रो रिङ तयार भइसक्यो। अब हामीले यसको लागि फ्लावर बुन्नेछौँ। मैले फ्लावरको लागि ब्लू यार्न युज गर्नेछु। फर्स्टमा हामीले म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। यसरी हजुरले म्याजिक रिङ बनाउनु होला। अब हामीले चेन 4 गराउनु पर्ने हुन्छ। 1 chain, 2 chain, 3 chain, 4 chain, यसरी 4 चेन गराउनु अनि म्याजिक रिङभित्र सिङ्गल क्रोसेट 1 गराउनु। अब फेरि chain 4, 1 chain, 2 chain, 3, 4 chain, फेरि अघिको जसरी नै म्याजिक रिङभित्र सिङ्गल क्रोसेट 1, फेरि 4 chain, 1 chain, 2 chain, 3 chain, 4 chain, magic रिङभित्र single crochet 1, फेरि chain 4, 1 chain, 2 chain, 3 chain, 4 chain, magic रिङभित्र single crochet 1, फेरि अघिको जस्तै 1 2 3 4, म्याजिक रिङभित्र सिङ्गल क्रोसेट 1 गराइदिनु। यसरी हामीले टोटल 5 पेटल गराउनु पर्ने हुन्छ। अब हजुरले यो फर्स्टको छोटो धागोलाई यसरी तानिदिनु। देख्न सक्नुहुन्छ हाम्रो फ्लावर रेडी हुन लागिसक्यो। अब हजुरले यो हल्का यार्न राखेर कट गरिदिनु। यो यार्नलाई अब हजुरले नट गराउनु पर्ने हुन्छ यसरी पछाडिपट्टि। देख्न सक्नुहुन्छ हाम्रो फ्लावर रेडी भइसक्यो। यसरी नै हजुरले पनि फ्लावर बनाउनु होला। अब मलाई एउटा मोती पनि चाहिन्छ, साइडमा मैले मोती पनि राख्नेछु।
त्यसैले हजुरले फुल फ्लावरै राख्न पनि सक्नुहुन्छ। अब हामीले यो टुप्पोमा ग्लु स्टिकले फ्लावर चप्काउनु पर्ने हुन्छ। यसरी फ्लावरलाई यानमा यसरी चप्काउनु होला, देख्न सक्नुहुन्छ। अब हामीले यसमा चाहिँ मोती चप्काउनेछौँ। यसरी हामीले फ्लावर ब्रेसलेट बनाउन सकिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? Thank you for watching.